नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 चैत 27 गते सोमबार, इस्वी सम्वत 2023 अप्रिल 10 तारिक, नेपाल सम्वत 1143 पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, वैशाख कृष्ण पक्ष चतुर्थी तिथि बिहान 8:21 रहनेछ। तदुपरान्त पञ्चमी तिथि सुरु हुनेछ। अनुराधा नक्षत्र दिउँसो 1:31 रहनेछ। तदुपरान्त ज्येष्ठ नक्षत्र सुरु हुनेछ। व्यतिपात योग, बालवकरण, आनन्दादि योगमा मानस योग रहेको छ। आज चन्द्रमा वृश्चिक राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 5:47 भयो भने सूर्यास्त साँझ 6:25 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा प्रतीक्षित नतिजाले कमजोर देखिँदाखेरि कुनै पनि काम दोहोर्याएर गर्नुपर्ने अवस्था रहनेछ। त्यसैगरी आजको दिनमा सहयोगको आश्वासन देखाउने व्यक्तिहरूले सहयोग नगरिदिँदाखेरि आफ्ना महत्त्वपूर्ण कामहरू सम्पादन हुनबाट रोकिनेछन्। त्यसैगरी अध्ययन अध्यापनको क्षेत्रमा रुचि पैदा नहुने देखिएको छ। त्यसैगरी स्वास्थ्य अवस्थामा पनि केही समस्याहरू देखा पर्ने सम्भावना रहेको देखिन्छ। आजको दिनमा मनमा पनि नकारात्मक विचारहरूको बाहुल्यता बढेर जानेछ। त्यसकारणले गर्दाखेरि भगवान र अथवा अध्यात्मप्रति चिन्तन गरेर सेवामूलक कार्यमा सहरिक भएर यदि दिन बिताउनु भयो भने त्यसबाट शान्ति, आत्मसन्तुष्टिको अनुभूति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आँटे ताकेका कामहरू सजिलैसँग पुरा गर्न सकिनेछ। साझेदार व्यक्तिसँगको साझेदारीबाट मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिने अवस्था रहनेछ। पैतृक सम्पत्तिमा देखिएको विवाद अन्त्य भएर जानेछ। भूमि, भवन, वाहन सम्बन्धी कारोबारबाट मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिने अवस्था रहनेछ। आजको दिनमा सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग पुरा गर्न सकिने अवस्था रहनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिनमा खुट्टा तान्न खोज्ने व्यक्तिहरू सक्रिय हुनेछन्, तथापि उनीहरूलाई परास्त गरेर अगाडि बढ्न सकिने अवस्था रहेको देखिन्छ। आजको दिनमा स्वास्थ्य अवस्थामा केही सामान्य समस्या देखा परे पनि आफ्नो काममा विचलित नभइकन अगाडि बढिनेछ। लामो समयदेखि रोकिएका कामहरू, पुराना कामहरू, अधुरा कामहरूलाई पनि अगाडि बढाउनको लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा मान सम्मान प्राप्त गर्न सकिने, कसैको घरमा अतिथिको रूपमा आमन्त्रित भइने, त्यसै गरी आजको दिनमा राम रमाइलोमा सहभागी हुने अवसर पनि जुट्नेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनमा शुभ अशुभ दुवै खालका समाचारहरू सुन्नुपर्ने अवस्था रहनेछ। कुनै पनि कामको निर्णय लिनको लागि कठिनाई उत्पन्न हुनेछ र आज लिएको निर्णयले भविष्यमा पछुताउनु पर्ने अवस्थामा पनि आउन सक्ने भएको हुनाले गर्दाखेरि निर्णय गर्दाखेरि नहताराइने होला अथवा संयमित भएर सबै पक्षसँग छलफल गरेर मात्रै महत्त्वपूर्ण निर्णय लिँदाखेरि त्यस्तो गर्नुहोला। त्यसै गरी आजको दिनमा यात्राको योग पनि रहेको छ। यात्रा भने अत्यन्तै उपलब्धिमूलक र रोचक, रमाइलो बन्नेछ। त्यसै गरी दाजुभाइको सहयोग प्राप्त गर्नको लागि आजको दिनमा कठिनाई उत्पन्न हुनेछ। आपसी अविश्वास बढेर जान सक्ने सम्भावना रहेको छ। तथापि आजको दिनमा दाम्पत्य जीवन अनुकूल रहेको छ भने प्रेम जीवनमा भने कुनै न कुनै खालका उतार चढावहरू नदेखिएलान् भन्न सकिन्न।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा आश्वासन दिनेहरूले झुक्क्याउन सक्छन्। रकम अभावको कारणले गर्दाखेरि, आर्थिक अभावको कारणले गर्दाखेरि महत्त्वपूर्ण काममा अगाडि बढ्नको लागि कठिनाई उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ। काम गर्ने जोस जाँगर र उमङ्गमा न्यूनता आउनेछ। त्यसै गरी आजको दिनमा कसैबाट आलोचित हुनुपर्ने, आफन्तजन प्रियजनबाटै आफ्ना कमजोरीहरू उजागर गरिदिने हुनाले गर्दाखेरि मनमा पनि दिगदारी लाग्नेछ, हैरानीको अवस्था खेप्नुपर्नेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। आफूले गरेका कामबाट आत्मसन्तुष्टि मिल्नेछ, निर्णय क्षमतामा वृद्धि हुनेछ, बौद्धिक र तार्किक क्षमतामा वृद्धि हुनेछ। त्यसै गरी आम्दानीको अवस्था मजबुत रहनेछ। आय आर्जनका विभिन्न स्रोतहरू देखा पर्नेछन्, फेला पर्नेछन्। त्यसै गरी आजको दिनमा कार्यक्षेत्रमा पनि साथी सहकर्मीको सहयोगको कारणले गर्दाखेरि आफ्ना जिम्मेवारीहरू, कार्यभारहरूलाई कुशलतापूर्वक पुरा गर्न सकिनेछ र नयाँ खालका जिम्मेवारीहरू वहन गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा गरिएका कामबाट भविष्यमा पछुताउनु पर्ने अवस्था पनि आउन सक्छ। त्यसै गरी आजको दिनमा राम रमाइलोमा सहभागी भइनेछ, जसको कारणले गर्दाखेरि महत्त्वपूर्ण कामहरू छुट्ने अथवा त्यसबाट कमी हुने अवस्था पनि नआउला भन्न सकिन्न। त्यसै गरी आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। तथापि आजको दिनमा प्रेम जीवनमा विश्वासको अभाव हुनेछ। दाम्पत्य जीवनमा पनि सङ्कट देखा पर्ने देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आँटे ताकेका कामहरू सजिलैसँग पुरा गर्न सकिने अवस्था रहनेछ। दाजुभाइसँग मनज्ञ सहयोग प्राप्त गर्न सकिनेछ। त्यसै गरी आजको दिनमा गरिएका काम अथवा पठन पाठनको क्षेत्रमा पनि रुचि बढेर जानेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। साझेदारीमूलक कार्यहरूबाट पनि सफलता प्राप्त गर्न सकिने अवस्था रहनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा गरिएको कामबाट आत्मालोचित हुनुपर्ने अवस्था, कसैबाट आलोचित हुनुपर्ने अवस्था रहेको देखिन्छ। भविष्यको लागि पनि त्यति लाभदायक नठहरिन सक्छ। लगनशीलता र मेहनतको कमी हुने भएको हुनाले गर्दाखेरि महत्त्वपूर्ण कार्य जिम्मेवारीबाट पन्छिनुपर्ने अथवा त्यस्ता जिम्मेवारी पुरा नगरे बापत आलोचित हुनुपर्ने अवस्था पनि आजको दिनमा रहनेछ। त्यसै गरी आजको दिनमा नकारात्मक कार्यहरू, नकारात्मक चिन्तनहरूतर्फ मन प्रवृत्त हुनेछ, जसको कारणले गर्दाखेरि आफैले गरेका कामप्रति पश्चाताप मान्नुपर्ने अवस्था आउन सक्ने सम्भावना रहेको देखिन्छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा सन्तान पक्षका क्रियाकलापहरूबाट मनमा सन्तुष्टि उत्पन्न हुनेछ, सन्तोषको अनुभूति हुनेछ। त्यसै गरी दाम्पत्य जीवनमा रहनेहरूले दाम्पत्य सुखको अनुभूति गर्न पाउनेछन्। आजको दिनमा दाजुभाइको सहयोग मिल्ने देखिन्छ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। आकस्मिक रूपमा धनलाभ प्राप्त गर्न सकिनेछ। व्यापार व्यवसायमा उन्नति र मुनाफाको अवस्था सिर्जना हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा मान सम्मान प्राप्त गर्न सकिनेछ। आफूले गरेका कामको सबैले प्रशंसा गर्नेछन्, तारिफ गर्नेछन्। बौद्धिक क्षमतामा वृद्धि हुनेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिन्छ भने वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास मेहनत सार्थक ठहरिनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। शुभ अशुभ दुवै खालका समाचारहरू सुन्नुपर्ने अवस्था रहनेछ। स्वास्थ्य अवस्था केही चुनौतीपूर्ण बन्न सक्ने अवस्था रहेको देखिएको छ। तथापि आजको दिनमा बलिको सकारात्मक प्रभाव बढेर जानेछ। महत्त्वपूर्ण व्यक्तिलाई रिझाउन सकिनेछ। उनीहरूलाई मन जितेर आफ्ना कामहरू सम्पादन गर्न सकिनेछ। तथापि आजको दिनमा आर्थिक दृष्टिले अत्यन्तै कमजोर भइनेछ। आर्थिक अभावको सामना गर्नुपर्ने र खर्चको अभावमा कुनै महत्त्वपूर्ण कामको प्राप्तिबाट वञ्चित हुनुपर्ने अवस्था रहेको देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा गरिएको संक्षिप्त विश्लेषण हो र राशिफलमा बताइएको जुन ग्रहजनित दुष्प्रभाव छ त्यसलाई न्यूनीकरण गर्नको लागि, त्यसलाई कम गर्नको लागि हाम्रा सकारात्मक चिन्तन, सकारात्मक सोच, सकारात्मक कर्मको पनि भूमिका रहन्छ भन्ने कुरालाई तपाईँहरूले पनि आत्मसात गर्नुहोला र यदि तपाईँले सही तरिकाबाट आफ्नो दिनलाई अगाडि बढाउनु भयो भने शुभ फलमा अझ बढी वृद्धि हुन सक्छ। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।